नमस्कार, म सुशील ढुङ्गाना। कार्यक्रम सुरक्षित वैदेशिक रोजगारमा यहाँलाई हार्दिक स्वागत छ। श्रोता, तपाई गाउँघरमा आम्दानीको काम चलाउ स्रोत नभएकै कारण वैदेशिक रोजगारमा जानुभएको हो, हामीलाई थाहा छ। तपाईलाई मनका सामान्य आकांक्षा पूरा गर्न नसकेको, फाटेको चोलीमा आफ्नी प्यारीले गुनासो गरेको वा परिवार र प्रियजनलाई सामान्य स्तरसम्म सुख र खुसी दिन नसकेकोमा पनि हिंताबोध भएको हुनुपर्छ। तपाई मात्रै होइन, जो कोही गरिबी र अभावको यस्तो जिन्दगीबाट विरक्तिएका हुन्छन्। यस्तो अभावग्रस्त जिन्दगीका दैनिकीबाट मुक्ति पाउने हरेकको अभिलाषा हुन्छ। त्यसैले तपाई परदेश लाग्नुभएको हो। बिरानो देश, बिरानो मानिस, बिरानो परिवेश, न त्यहाँ आत्मीयजन छन् तपाईँका, न अप्ठ्यारोमा साथ दिने साथी। तपाईँले त्यहाँ दुःखमा टाउको अडाएर बह बिसाउने कुम पनि पाउनुहुन्न। न भाषा मिल्छ न कानुन। अप्ठ्यारो पर्दा देशको छाया त के आफ्नै आत्मीयजनको साथ पनि पाउन सम्भव छैन। तपाईँ यसरी फस्नुहुन्छ कि तपाईँको जिन्दगी मात्र अब विवश, निरीह र भगवान भरोसामा अडिएको हुनेछ। अप्ठ्यारोसँग जुझ्न तपाईँ एक्लै हुनुहुनेछ। समस्या जस्तो आओस् त्यसको प्रतिरक्षा तपाईँ एक्लैले गर्नुपर्नेछ। यति विघ्न समस्याहरू छन् र पनि तपाईँ हरेक जोखिम मोलेर विदेशिनुहुन्छ। घरखेत बन्दकी राखेर सैकडा 5मा ल्याएको पैसाले गाउँबाट लगाएर आएको हात्तीछाप चप्पल, फाटेको भेस्ट र पेन्ट असमतिर गएर फेर्नुहुन्छ र पैसाको बिटो मेन पावरलाई बुझाउनुहुन्छ। अब तपाईँलाई लाग्छ ठुलो जहाज चढेर उता उत्रेपछि त तपाईँका सबै दुःखका दिन सकिनेछन्, सुख र खुसी आँगनीमा फर्किनेछन्। तर होइन श्रोता, ती त तपाईँले देखेका अमूर्त सम्मोहन मात्र हुन्। पैताला फाटेको चप्पल र हाफपेन्ट नै ठिक थियो सायद। तपाईँको असली दुःख त ठुलो जहाज चढेपछि पो सुरु हुन्छ त। श्रोता, विदेशमा पैसा भोटमा फल्दैन। तपाईँले सोचे जति सजिलै तपाईँको दुःख पनि सकिँदैन, बरु झन नसकिने गरी गढ्न र बढ्न सक्छ। त्यसैले तपाईँले विदेश जानुभन्दा अगाडि नै गम्भीरतापूर्वक सोच्न, बुझ्न र सतर्कता अपनाउन जरुरी छ। अन्यथा तपाईँलाई वैदेशिक रोजगार केवल अभिशाप बन्न सक्छ। के तपाईँ वैदेशिक रोजगारमा जाने बारे सोचिरहनु भएको छ, तर तपाईँलाई राम्रो मेन पावर, डिमान्ड र अन्य आधारभूत जानकारी छैन होला हैन? के तपाईँ विदेशमा अप्ठ्यारोमा पर्नु भएको छ? समस्या वा जिज्ञासा जे हुन् तपाईँका, हामीलाई भन्नुहोस्। हामी तपाईँलाई आवश्यक सहयोग गर्नेछौँ। सुरक्षित वैदेशिक रोजगार हेल्प डेस्क, फोन नम्बर 9841 10 74 98, 9841 10 74 98। श्रोता, आज मैले हप्ताभरि घटेका मुख्य मुख्य घटना समेटेको साप्ताहिक अपडेट। अघिल्लो हप्ता वैदेशिक रोजगार विभागमा न्याय माग्न पुगेका दुईजना नागरिकले विभाग र मेन पावरबाट झन शास्ति बेहोर्नु परेको बारे फलोअप रिपोर्ट पनि लिएर आएको छु। तर पहिले समावेश कार्यक्रमको झलक सारांशमा।
तिमीहरू चाहिँ ब्ल्याक लिस्टमा राख्ने खालकै परेछौ भनेर भन्नुभयो अरे।
मैले भनेको चाहिँ मैले मेरो ज्यानले राखेको म मैले कामदारको पक्षमा मैले गरि नै राखेको के पाजु भनेर चाहिँ राजा हो र भने।
कि मलाई मार, मेरो मासुको सेकुवा बनाएर बेच, कि मलाई जेल हाल र थुन, अरूमा केही गर्न सक्दिनँ।
आरम्भमा साप्ताहिक अपडेट। यो खण्डमा हामी वैदेशिक रोजगारसँगै जोडिएका मुख्य मुख्य घटनाक्रम र हप्ताभरि आएका डिमान्डका बारेमा तपाईँलाई संक्षिप्त जानकारी दिने गर्छौँ। अपडेटका साथमा हुनुहुन्छ साथी चिरञ्जीवी नेउपाने।
संशोधनको तयारीमा रहेको वैदेशिक रोजगार ऐन 2064मा म्यानपावरहरूको धरौटी रकम 1 करोड बनाउने तयारी गरिएको छ। सरकारले वैदेशिक रोजगारीमा रहेका धेरै कामदारहरूलाई एकैपटक उद्धार गर्नु परे हालको 7 लाख नगद र 30 लाख ब्याङ्क ग्यारेन्टी सहितको धरौटी अपुग हुने भन्दै संशोधित ऐनमा धरौटी रकम 1 करोड बनाउने तयारी गरेको हो। वैदेशिक रोजगार व्यवसायीहरूले भने त्यसको विरोध गरेका छन्। साउदी अरबको जेलमा रहेका नवलपरासीका थानेश्वर भूषालको रिहाईको लागि आवश्यक ब्लड मनी सङ्कलन गर्न सहयोग कोषको स्थापना गरिएको छ। 2067 असोजमा साउदी गएका उनले चलाउने गरेको गाडीलाई पछाडिको गाडीले ठक्कर दिँदा गाडीमा रहेका एक साउदी नागरिकको ज्यान गएको थियो। उनको रिहाईको लागि आवश्यक 45 लाख रुपैयाँ जम्मा गर्नको लागि ग्लोबल आइएमई ब्याङ्कको खाता नम्बर 3901010000409मा रकम सहयोग गर्न आह्वान गरिएको छ। कुवेत स्थित नेपाली दूतावासले त्यहाँ कार्यरत नेपाली कामदारहरूलाई विभिन्न किसिमका प्रलोभन र आश्वासनमा परेर नेटवर्क मार्केटिङमा संलग्न नहुन अपिल गरेको छ। यस्तो व्यवसायमा परेर थुप्रै नेपाली ठगिने गरेको र यस्तो व्यवसायलाई नेपाल सरकारले गैर कानुनी घोषणा गरिसकेको हुँदा यस्तो काममा नलाग्दा दूतावासले एक विज्ञप्ति प्रकाशन गरी आग्रह गरेको हो।
वैदेशिक रोजगारीमा जाने कामदारहरूको स्वास्थ्य परीक्षण गर्ने स्वास्थ्य व्यवसायीहरूको एक संगठन नेपाल मेडिकल व्यवसायी संघको अध्यक्षमा सीताराम रेग्मी निर्वाचित भएका छन्। गत शनिबार संघको साधारण सभा पश्चात भएको अधिवेशनमा अध्यक्षमा रेग्मी, उपाध्यक्षमा विश्व शेरचन, महासचिवमा जय गुरुङ, सचिवमा नवराज पौडेल र कोषाध्यक्षमा दिवाकर गौतम नियुक्त भएका हुन्। काठमाडौँ घोषणापत्र जारी गर्दै दुई दिने कोलम्बो प्रोसेस बैठक सम्पन्न भएको छ। सुरक्षित, व्यवस्थित र नियमित आप्रवासका लागि विश्वव्यापी सहकार्य GCM को खाकाको सम्बन्धमा कोलम्बो प्रोसेसमा आबद्ध एसियाका 12 राष्ट्रको साझा धारणा तयार गर्ने विषयमा केन्द्रित रही दुई दिने परामर्श बैठक सम्पन्न भएको हो।
तपाईँ अहिले सुन्दै हुनुहुन्छ कार्यक्रम सुरक्षित वैदेशिक रोजगार।
ब्रेकपछि पुनः स्वागत छ। श्रोता, तपाईँ अहिले कार्यक्रम सुरक्षित वैदेशिक रोजगार सुनिरहनु भएको छ। तपाईँहरूको साथमा छु म सुशील ढुङ्गाना। तपाईँले यो कार्यक्रम रेडियो कान्तिपुर वा यसको वेबसाइटबाट सुन्न सक्नुहुनेछ। प्रत्यक्ष सुन्न छुटाउनु भएको भए प्रसारण भइसकेका सबै कार्यक्रम युट्युबमा पनि राखिएको छ। युट्युबमा जानुहोस् र अङ्ग्रेजीमा सुरक्षित वैदेशिक रोजगार टाइप गरेर कार्यक्रम खोज्नुहोस्। अब भने विशेष रिपोर्ट। श्रोता, पाजु इन्टरनेसनल मेनपावर कम्पनीबाट 1800 रियाल तलब र खाने बस्ने सुविधाको करार पत्रमा साउदी गएका दाङका ओमलाल जैसी र पूर्णबहादुर नेपालीले करार पत्र बमोजिम तलब नपाएपछि न्याय माग्दै वैदेशिक रोजगार विभागमा उजुरी दर्ता गरे। काठमाडौँ आएको पाँचौं पटक मेनपावर कम्पनीसँग विभागको निर्देशकको रोहबरमा छलफल भयो। तर छलफल पनि कस्तो भयो सुन्नुहोस् न। मेनपावर कम्पनीका प्रतिनिधिहरू पीडितलाई उल्टै आफूलाई दुःख दिएको भन्दै दबाएको दबाई छन्। विभागका निर्देशक पनि मेनपावर कम्पनीको पक्षमा लाएर बोलिरहेका छन्। हुँदाहुँदै सञ्चालक रमिला ताम्राकारले मेरो मासु काटेर सेकुवा बनाऊ, मलाई खाऊ पनि भनिरहेकी छिन्। यिनीहरूको कुराबाट प्रष्ट हुन्छ मेनपावरले 1800को करारपत्र मात्रै गरेको हो रे, दिने त 700 मात्रै रे। उनीहरूले भिडियो रेकर्ड गरेर पनि राखेका छन् रे। हेर्नुहोस् त, विभागको निर्देशक यो सब सुनिरहेका छन् र पनि मेनपावरले गलत गरेको उनलाई लाग्दैन। यसको मतलब के हो? के विभाग मेनपावर कम्पनीलाई जोगाउन खडा भएको अखडा हो? विभागको श्रम स्वीकृतिमा तलब जति पाउने भने पनि मेनपावरले भने बमोजिम नै हुन्छ त? यदि यस्तो हो भने वैदेशिक रोजगार विभाग किन चाहियो? कामदारलाई झुक्क्याउन? हामीले गोप्य रूपमा रेकर्ड गराएको यो छलफल सुन्नुहोस् है।
एजेन्सीलाई कम्प्लेन गर्ने यहाँ त्यहाँ भनेर मैले 4 महिनादेखि मलाई गाडी चाबी थुतेर राखिदिएको छ। त्यो गाडी तपाईँको त्यहाँ रोकेको गाडी अर्कोले गएर के भन्छ गुरेर गएर ठोकिएको छ अर्को गाडी, त्यसमा मेरो के जिम्मेवारी हुन्छ? अनि तपाईँलाई चाहिँ डोबमा विभागमा पनि हाल्यो। अर्को कुरा कम्पनीले जे भन्यो त्यो हुन्छ, हुन कम्पनीले के भन्ला के भन्ला त तपाईँसँग त समन्वय होला कम्पनीसँग, कस्तो कुराहरू हुन्छ
कम्पनीले त गलत मेल पठाउँदैन नि त। कुनै पनि कम्पनीले गलत इन्फर्मेसन दिँदैन, किनभने नेपाल एम्बेसीले लिगलाइज एक्सन लिन्छ कम्पनी।
सुन्नु न, कुरा त सुन्नु। अनि एक्सिडेन्टको कुरा आएर उसले फोटोसोटो खिचेर सेफ्टीले सोध्यो तैँले गाडी छोडेको कति? मैले 4 महिना भइसक्यो मैले गाडी बुझाइसकेँ, एक्जिट पेपर हालेको छु, अनि एमएससीमा केस गरेको छु तैँले भन्यो, एमएससीमा मैले इन्फर्मेसन दिएको छु भन्यो भने चुपचाप भयो। अनि तपाईँले पछि यहाँबाट लेटर पठाएर त्यसलाई कुनै हालतमा पनि यसरी रोक्ने प्रयास गर भने मलाई टर्चर दिइरहेछ भनेर तपाईँले लेटर पठाउनु भएको थियो कम्पनीलाई होइन? त्यहाँ गएर मलाई पढायो म्यानेजरले, तैँले गाडी एक्सिडेन्ट गरी आउनुपर्छ, तैँले चाबी बुझाएको छैनस् भन्यो। अब त्यो गाडीको चाबी त मैले पहिल्यै बुझाइसकेको थिएँ, अनि त्यहाँ गएर त्यो गाडीको मलाई जिम्मेवारी कसरी हुन्छ? अगाडि नै गाडी बुझाइसकेको छु मैले चाबी, म घर जाने हो भनेर। त्यो रह्यो गाडीको कुरा। अर्को 23 महिना भन्दाखेरि तपाईँलाई 9 महिनादेखि तपाईँलाई घरबाट पनि त हाम्रो श्रीमतीहरू तपाईँलाई फोन गरेर तपाईँले के भन्नुभयो, त्यहाँबाट हुन्न पनि यहाँ आउनुपर्छ भनेर पनि भन्नुभएको छ। घरमा पनि तपाईँहरूलाई पनि हामीले म्यासेजबाट पनि हामीलाई झिकाइदिनु, हामी यो चाहिँ कम्पनीमा काम गर्दैनौँ, हामीलाई समस्या के हुनु, हामीलाई चाहिँ त्यो 700 बुझेर कसरी बस्नु, त्यो कम्पनीमा 700 बुझेर कसरी बस्नु त?
मसँग प्रुफ छ, तिमीलाई भिडियो खिचेको प्रुफ मैले अलरेडी विभागलाई भिडियो ल्याएर देखाइसकेको छु। त्यो भिडियो तिमीलाई जसले लिएर आएको थियो फर्स्टमा तिम्रो पिपुल फोरम्सको एउटा लेडी म्याम हुनुहुन्छ, त्यो म्यामले पनि हेर्नु भएको छ, बुझ्यौ? मसँग त्यो भिडियो अझ पनि छ। तिमीले तलब नपाएको भए, तिमीले ड्राइभर काम नपाएको भए, बिरामी भयो भनेर विभागले चाहिँ नि ल म्याडम झिकाइदियो भनेर मैले टिकट नपठाएको भए म रङ हुन्छु। तिमीहरूलाई मैले विभागको आदेशलाई शिरोपर राखेर मैले टिकट काटेर पठाएँ।
पठाएको हो कि होइन?
अब तपाईँले टिकट पठाउनु भयो, कम्पनीले दियो, त्यो त हामीलाई थाहा भएन होइन।
तिम्रो त्यसपछि सुन, किन थाहा हुँदैन? वान टाइम नेपाललाई फोन गरेर सोध न, तिम्रो बिल भर्खरै कसले टिकट काटेको भनेर
नै होला होला त्यो होला, हामीले टिकट काटेनौँ, त्यो कम्पनी पठायो। महिला भनेर होइन के सर, महिला भनेर होइन।
यहाँ सुन, त्यो भाइ हो तिमीहरूको, यहाँ सुन, त्यो तिमीहरूको माग चाहिँ के?
है।
क्षतिपूर्ति अब तपाईँको 1200 प्लस 300 भनेर पठाएको, त्यसमा 730 कटाएर दिनु। तपाईँहरू बोलेको सबै सही हुन्छ होइन, होइन हामी बोलेको सबै झुट हुन्छ होइन। उहाँले एक्सिडेन्टको कुरालाई इस्यु बनाइरहनु भएको छ होइन, त्यो झुट हो कि होइन भन्नु न, होइन त्यो झुट।
तिमीहरू एउटा यहाँ सुन, तिमीहरूको मेन पावर र तिमीहरूको बिचमा एउटा कमिटमेन्ट हुन्छ, त्यो कमिटमेन्ट अनुसार तिमीले तलब पाइ पाएन।
हजुर
अहिले आएर चाहिँ त्यो कागजमा कम्पनीले तिमीलाई कति तलब भनेर पठायो, नढाँटिकन भन,
त्यही भन्दैछु त मैले, त्यही भनेर पठाएको।
700 प्लस 200
700 प्लस 200 भनेर गएको तिमी, अनि तिमीले किन 1200 300 भन्छौ?
अनि तपाईँले त्यो लाइसेन्स नबन्दासम्म यो दिन्छ, लाइसेन्स बनायो त्यो दिन्छ भन्नु भएन।
हामीसँग भिडियो रेकर्डै छ त।
अब भिडियो रेकर्ड ल्याउनुहोस् त, अब हेरौँला।
त्यो अनुहार भएकै भिडियो रेकर्ड छ।
24 महिनामा 23 महिना फर्केको तिमीलाई अब पक्कै पनि मेन पावरले एउटा कमिटमेन्ट अनुसार तिमीलाई पठाएको हुन्छ होइन। तलब तिमीलाई चाहिँ नि अब भनौँ मागपत्रमा तिमीलाई श्रम निकाल्दाखेरि चाहिँ अब पक्कै पनि अब 2000 2500 भनेको छ होला, तिमीलाई तलब चाहिँ यति भनेको अहिले पनि तिमीले भनेको त्यो 700 200मा गएको रहेछौ होइन। अब लाइसेन्स पाएपछि कति पाउँथ्यो त्यो मलाई त थाहा भएन, त्यो भिडियो पनि अब रेकर्ड छ भनेपछि त त्यो पनि प्रुफ होला। तिमी फेरि अब
अर्को कुरा उहाँले चाहिँ पैसा काट्दैन भन्नुभयो, तपाईँको 3 वर्षसम्म 170 काट्न छोड्दैन।
उही चाहिँ तिमीले चाहिँ नि कोर्टमा गएर होइन, त्यहाँ चाहिँ नि यहाँ हाम्रो नेपालको चाहिँ नि राजदूतावास छ, बुझ्यौ नि, त्यहाँ गएर चाहिँ तिमीले चाहिँ नि कम्प्लेन गर्नुपर्ने ठाउँमा तिमीले चाहिँ अब तिमीले के गर्यौ भने तिम्रो बुढीलाई चाहिँ नि बोलाएर चाहिँ नि यहाँ निवेदन दिन लायो।
गएको सर, त्यसमा पनि बुझ्दा हुन सक्छ।
निवेदन छ सर, राजदूतावासमा निवेदन पनि छ सर।
तपाईँको निवेदन राजदूतावासमा पनि छ, अनि त्यो हरि घिमिरेलाई पनि सोध्न सक्नुहुन्छ, नम्बर छ होइन।
त्यहाँको निवेदन हामीले पनि ल्याएको छ सर, कपीहरू। होइन,
यहाँ चिठी नपठाएको होला राजदूतावासले, त्यो हो त्यहाँ पऱ्यो कि परेन भनेर राजदूतावासमा बुझ्न सक्नुहुन्छ हजुरले होइन। इन्फर्मेसन चाहिँ गराएको हो। उहाँलाई पनि हामीले चाहिँ फोनमा पनि कुरा गरेको, पछि उहाँलाई चाहिँ म्यासेज पनि हामीलाई झिकाइदिनु म्याडम झिकाइदिनु भनेर हामीले बारम्बार रिक्वेस्ट गर्थ्यौँ उहाँलाई, सोध्नुहोस्। अनि रह्यो कुरा तिमीहरूले यति राम्रो थिएन, तिमीलाई फर्किनै चाहन्थ्यौ भने 23 महिना किन बस्यो, यही दाबी उहाँले गर्नुहुन्छ। तर यहाँबाट पठाइदिने, उद्धार गर्छु म निकाल्छु भन्दै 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 टाइम बिताएर 2 वर्ष बितिजाला त। अनि चाहिँ हाम्रो चाहिँ गल्ती हुने त फेरि 2 वर्ष किन बस्यौ, 23 महिना किन बस्यौ भनेर उहाँले बोलाइदिएको भए श्रीमतीहरूलाई आएर यहाँ उजुर गर्नुपर्ने आवश्यकता पनि थिएन, त्यो गराउने पनि थिएन। भाइहरू ठिक छ, म कोर्सेस चाल्छु, तिमीहरूलाई फर्ता गए फर्ता भयो भने त हुन्न, मैले प्रयास गर्दैछु, एउटा पनि एन्सर आएन उहाँहरूको, के आउँथ्यो नि त शान्ति गर्न दिनलाई। अनि फोन गर्दा तिमीहरू चाहिँ प्रधानमन्त्री हुने जाऊ कहाँ जाऊ मतलब छ। 3 वर्षपछि आएर उजुर गर्ने ठाउँ त हुँदैन होइन। 3 वर्ष कसले गर्ला कसले नगर्ला, तर तपाईँको यिनीहरू सबै पीडित छैनन् भने म तपाईँलाई एक एक गरी मैले चाहिँ बरु 200-250 रुपियाँ खर्च होला, तपाईँ खुसी छौ तिमीहरू ड्राइभरहरू त्यो भनेर चाहिँ सोध्न सक्नुहुन्छ कि।
आएर
उनीहरू बाध्यताले काम गरेर तिरेर आउनु सक्दैन, बाध्यताले काम गर्छन्।
साउदी भनेको ठाउँमा यहाँ सुन, मान्छेहरू चाहिँ नि कोही मान्छे चाहिँ लाइसेन्स मात्रै झिक्नु भनेर पनि गएको हुन्छन्, यो कुरा बुझ होइन।
हजुर हजुर हजुर
लाइसेन्स झिकेपछि अब आएपछि त होइन 2000 2500 स्यालेरी पाउँछु, अर्को ठाउँमा जानु पाउँछु, त्यहाँको लाइसेन्स भएपछि भनेर त्यो सोचेर पनि गएको हुन्छ।
नै त्यसरी होइन सर, मैले चाहिँ लाइसेन्स ल्याउँथेँ पनि होला, सुन्नुहोस्, मलाई चाहिँ अर्कामा लाइसेन्स थुत्यो, मैले चाहिँ ल्याउन पाएन।
र कोही चाहिँ यहाँ सुन, कोही चाहिँ पैसा बगाउनु पनि गएको हुन्छन्।
जो यहाँ तैँले चाहिँ आफ्नो एजेन्सीलाई कम्प्लेन गरिस् भनेर मलाई चाहिँ एक्कासी बोलाएर थुप्या हो, मैले ल्याएको पनि छैन केही, चेक गर्दा हुन्छ, कम्पनीले राखी राखेन लाइसेन्स बुझ्दा पनि हुन्छ, बाँकी कुरा भन्नुहोस् हजुर। त्यसो भए
कम्पनीले भनेको तलब नदिएको हो भने तिमीलाई मेन पावरले दिलाउनु पर्छ। तिमीलाई चाहिँ 23 महिनामा चाहिँ कम्पनीले नदिएको छ भने मेन पावरले त्यहाँ उसलाई चाहिँ भन्नु भनेर गर्नुपर्छ।
फेरि ल यिनीहरूलाई सकभर त्यहाँ रोक जसरी हुन्छ, यदि पठाइहाल्यो भने गल्फ जिसिसी 5 वर्षको लागि ब्ल्याक लिस्टमा हालेर पठा भनेर मेल गर्नुभएको रहेछ, त्यो लेख्नुभयो। अनि फोन गरेर मलाई केही फरक पर्दैन, 3 वर्ष कन्यामा गएको त्यहाँ प्रधानमन्त्रीसँग जा जहाँ जा मलाई केही फरक पर्दैन भन्ने त्यस्ता खालको चाहिँ उहाँले नगरिदिएको भए राम्रो हुन्थ्यो।
तिमीलाई यहाँ भनेर पठाएको छ 730 रुपियाँ, 700 200 त्यो पनि भयो होइन।
ल हेर्नुहोस् न, यो एडिट गरेको भन्नुभयो बगै त उहाँले इमेल गर्नुभएको छ।
सुन न, म 700 प्लस 200 भनेर पठाएको है, 700 प्लस 200 प्लस ट्रिप एलाउन्स भनेर पठाएको होइन त।
त्यो कुराहरू हुन्छ। म पहिला 4 वर्ष पनि पहिला साउदीमा बसेर आएको, मैले मेरोसँग कुरा पनि गरेँ, फोटोकपी छ भनेर, मसँग फोटोकपी नभए हुँदैन भनेर उहाँ गएर काम गर्ने अनि सिकेर ड्राइभर होइन, त्यस्तो खालको अब काल्पनिक कुरा गर्नु हुँदैन क्या सर,
तिनीहरूलाई पनि एक प्रति ढाकेर पठाएको छैन। मैले अस्ति विभागलाई ल्याएको पनि देखाएको छु, नारायण सरले पनि हेर्नुभएको छ, हजुरले पनि
भाइ।
होइन। त्यो
अनि फेरि अघि किन भनेको त हामीले 1200 प्लस 300 भनेर पठायो भनेर किन भने
त्यसैले गलत गर्यो भनेपछि चाहिँ गलत होइन, म गलत छु भने मलाई पनिसमेन्ट गर्नुपर्छ।
कसले
म गलत छुइनँ त कसरी भयो?
यहाँ
उहाँले चाहिँ भन्नुभएको हो क्या, भन्नु उहाँले भन्नु
तपाईँहरूले पनि अब हामीले क्षतिपूर्ति यति महिनाको यति यो यति यो तपाईँले भन्न पाउँदैन। अघि जुन तपाईँले भन्नुभयो नि सुन्नुहोस् है, त्यो भिडियो गर्ने बेला म पनि छु कि होइन। तपाईँले अब ड्राइभिङ काम पाएन, तपाईँले चाहिँ मतलब अब ट्रक पाएन, लाइसेन्स पाएन भने त्यो यसको गल्ती हुन्थ्यो होइन। तर अहिले सबै के हो
कम्पनीले बनाएको
यहाँबाट मेल पठाएको थिएँ, कम्पनीले रक्सी पारेर बेच्छ, रक्सी खान्छ, कुटपिट गर्छ भनेर हामीलाई यो पेपरमा साइन गराउन लागेको थियो, कम्पनीको सामान ल्याएर बेच्छ भनेर।
अनि कम्पनीको सामान बेच्छ।
यस्ता पनि कुरा गर्ने हो त।
अब हामीले चाहिँ सुन्नु, तपाईँलाई ब्ल्याकलिस्ट हालेको छ
5 वर्षसम्म बलेखाली उहाँलाई कसले दियो? छ कि छैन भन्ने कुरा त अधिकार मेल यहाँले गर्नुहुन्छ भने मेल गरेपछि त हाले सही मान्नुहोस्।
त्यो जानुहोस्, पहिला जानुहोस्। त्यसो भए तपाईँले पहिला जानुहोस्, साउदी एम्बेसीमा गएर हेरेर आउनु जानुहोस्।
साउदी एम्बेसी
त्यही त मैले भन्नु खोजेको, लामो कुरा किन गरेर भन्नु खोजेको कि
हामी
तपाईँ भन्नुहुन्छ नारी भनेर त्यहाँ च्याप्न खोज्यो भने, तर हामी पनि त एउटा मजदुरी हो नि त।
गरिब जस्तोलाई भन्दैन है, गरिब जस्तोलाई भन्दैन कि, सुन्नुहोस् है।
ए बाबु यहाँ सुन, तिमीहरूको यो केस त ठुलो केस त होइन। यहाँ साउदीमा चाहिँ नि अस्ति 13 महिनाको मान्छेले तलबै नपाएको, बनाएर गएको 1400 तलबमा गएको तलबै नपाएको, यहाँ आएर अब बिचरा तिर्नु पनि 1,30,000 1,22,000।
मलाई लैजाओ जेल थुन, अनि तिमीहरू 32 दन्त देखाओ घर जाओ, त्यो खुसी हुन्छ।
होइन होइन,
होइन म्याडम,
ल लैजाओ, ल हिँड।
कसैलाई पीडित बनाएर हाम्रो त्यस्तो सोच पनि होइन।
अनि मलाई थुनेपछि तिमीहरू खुसी हुन्छौ भने लैजाऊ, म त बस्दिन्छु। अनि टिफिनमा भात बोकेर आओ, म खाँदै बस्छु।
होइन, यो कुरा सुनिने कुरा नै हुँदैन।
त्यस्तो हो नि त।
त्यो नभएपछि हारे हाम्रो हुन्छ।
तपाईँलाई चाहिँ जेल हाल्ने भन्ने होइन
पहिलोपटक नि
तिमीहरूको इच्छा त्यही रहेछ भाइहरू है।
होइन होइन, कसैलाई दुःख
होइन क्या म्याडम।
यता सुन, तिमीहरू दुःख दिने नियत चाहिँ नि बोकेर आएछौ।
दिने नियत भइदिए तपाईँलाई।
तिमीहरू मभन्दा सानो भाइहरू हो। तिमीहरूलाई मैले गलत कम्पनी पठाइन, गलत काममा पठाइन।
म्याडम हेर्नुहोस्,
सबै यति धेरै हाम्रो वरिष्ठज्यूहरूले कुरा गरेपछि नि तपाईँहरू कुरा बुझ्नुहुन्छ जस्तो लाग्यो। त्यो कुरा बुझ्नुहुन्न भने मैले के गर्ने? कि मलाई मार, मेरो मासुको सेकुवा बनाएर बेच, कि मलाई जेल हाल र थुन, अरूमा केही गर्न सक्दिनँ।
यस्तै यस्तै कुराहरूले गर्दाखेरि
होइन भने मेरो अफिसमा आएर एक वर्ष अफिस चलाऊ, जति कमाउँछ लिएर जाऊ।
अब तपाईँलाई जेल हाल्ने भन्ने हाम्रो नियत होइन क्या म्याडम।
नमस्ते।
नियत होइन भनेपछि त यस्तो वरिष्ठ सरहरूले कुरा गरेपछि तपाईँहरूले चित्त बुझाउँदैन।
रिसिपी के अनि हजुरसँग रिसिपी के छ राम्रो नियत हाम्रो
मैले तिमीहरूको उजुनिया के ऋण खाइरहेछु, यो जुनिया मलाई तिमीहरू भाइहरू भएर दुःख देऊ। कामै नपाएको भए एउटा कुरा, ज्यालेरी नपाएको भए एउटा कुरा, ढाँटेर पठाएको भए एउटा कुरा, पैसा लिएर 6 महिना झुलाएर पठाएको भए एउटा कुरा, कम्पनीसँग 10 चोटि रोए कराए मैले चाहिँ तिमीहरूलाई झिकाइदिएँ होइन।
त्यो त 25,000 मेडलले दिएन कि
25,000 रियालको कागज गरेर पठाएको छ मलाई कम्पनीले, त्यो मैले तिर्नु छ।
अब यहाँ मेन कुरो त्यो कम्पनीसँग उहाँले काम त्यो उहाँको रोजीरोटी टुटिसक्यो, 25,000 त्यो कागज पनि उता पठाएको छ, कम्पनीलाई तिर्नु पऱ्यो होइन।
त्यो काट्दैन, त्यो काट्दैन बेकारहरू किन तपाईँको त्यो
किन नकाट्ने? अस्ति मात्रै
तिमीले यहाँ टिकट यहाँबाट पठाएको देखिन्छ।
म्याडमलाई किन कटाउँछ त्यो? तपाईँको त इन्सुरेन्सबाट उसले पाएको टिकट हो, टिकट पठाउनु होला
यहाँ सुन, एउटा कुरा के सुन, यहाँबाट टिकट, यहाँ सुन, टिकट पठाएको छ, उनीहरू घाटामा त यसै घाटामा भइसक्यो होइन। तिमीलाई टिकट पनि पठाएको
टिकट पठाउनु भयो होला,
जति गरे नि नदेख्ने रहेछ।
छ।
तपाईँले पठाउनु भयो या कम्पनीले दियो? हामीले टिकटको पैसा तिरेनौँ नि त, हामीलाई त कम्पनीले पठायो।
अनि टिकट त हामीलाई जसले भए पनि आइहाल्छ सकेर।
आखिर चाहिँ तपाईँबाट आयो या कम्पनीले दियो?
अनि
तिमीहरूले thank you भन्ने त कहाँ कहाँ, उल्टो मलाई मेरो खेदो खनेर मलाई दुःख दिएर म भगवान कसम खाएर भन्न सक्छु तिमीहरूलाई चाहिँ सुख चाहिँ हुँदैन भाइ।
बस नगए
सुख चाहिँ
यस्तो हो म्याडम।
हुँदैन।
आत्मसन्तुष्टि हुनुपर्छ सबभन्दा फर्स्टमा।
हो,
तिमीहरूको आत्मसन्तुष्टि रहन्छ। यो फाइलमा अल ओताइसन कम्पनीको अराउन्ड 700 to 800 मान्छे पठाएको छु।
हजुर
फर्स्ट उजुरी तपाईँहरू हो।
हजुर।
अल्किफामा मैले 800 जना मान्छे पठाएको छु लगभग। मेरो अल्किफामा भनेको एउटा उजुरी छैन। मैले हजारौँ कम्पनीमा पठाएको छु। हेर्दा हुन्छ उजुरी के को छ।
यो छ नि, यो मेडिकल अनफिट बनाएको छ उनीहरूको, अनि त्यसले मुद्दा हाल्यो, अनि यो भयो, मान्छे आएन।
उजुरी फाइल हेरेपछि यो मेन पावर राइट हो कि रङ हो भनेर त्यसरी मूल्याङ्कन गरिन्छ। तपाईँहरू हेर्नुहोस् न,
उजुरी नै यही हो क्या हाम्रो।
मेन पावरवालाले चाहिँ नि यहाँ 1,50,000 55,000 रुपियाँ उजुरी गरिरहेको छ नि, त्यो के आउँछ?
पाजु इन्टरनेसनलको उजुरीको फाइल थिएन। मैले खडा गरेको एउटा केटाले टिकट पासपोर्ट लिएर भागेर घर गएको भएर त्यो पासपोर्ट दिलाइ पाऊँ भने त्यत्रो ड्राइभरहरू, त्यत्रो वर्कर पाजुबाट गएकोले 700-800 वर्करले चाहिँ नि कम्प्लेन गरेको छैन, छुट्टीमा आउँदै जाँदै गरेछ।
कम्प्लेन कति ड्राइभरहरूको दूतावासमा छ कि छैन त्यहाँ हेर्नुहोस्, गऱ्यो होला नि विभागमा गर्नलाई त अनि को आउने त?
आएर विभागमा आएर गर्नु पर्यो नि त उजुरी।
अनि तपाईँहरूले ल भाइ म प्रोसेस गर्दैछु, म चाहिँ तिमीहरूलाई झिकाउँछु भन्नुपर्ने हो। आखिर तपाईँले भन्नुपर्ने, हामीलाई चाहिँ श्रीमतीहरूलाई यहाँ बोलाउनु पर्ने आवश्यकता थिएन नि त।
कसले?
आखिर तपाईँ यहाँ आएर विभागमा उजुरी भए बापत पछि बल्ल मात्र त बोलाउनु भयो। लडाइँको विरोधी हामी पनि होइनौँ, असहमतिको विरोधी पनि होइनौँ। उहाँलाई चाहिँ पहिल्यैदेखि भनेको मिल्ने भनेर मैले मात्र हुन्छ भनेर भएन। उहाँले के भन्नुहुन्छ, उहाँको पनि कुरा सुन्नु पर्यो।
मेरो वरिष्ठहरू उहाँहरू हुनुहुन्छ, मेरो आदरणीय सरहरू हुनुहुन्छ, सरहरूले जे भने त्यही मान्ने हो। मैले त तपाईँ मिल्नुहुन्न त म के गरौँ?
कसरी निर्णय गर्नुहुन्छ त? हामी सहमति त हुनु पर्यो नि त।
त्यही त सहमति हुनु पऱ्यो।
अनि
तपाईँ मिल्नुहुन्न, तपाईँ मिल्न चाहनुहुन्न, दुःख दिने नियतले आउनुभएछ त मैले के गर्ने?
के अब के गर्ने भन त?
म रङ हो के, म रङ हो, तपाईँहरूलाई त्यो गर्ने। नमिल्ने भए लड्ने भए लडिराख्नु, काठमाडौँ आइराख्नु, भेट भइरहेको छ, के भयो त?
सबै मैले क्लियर गरेको छु।
यहाँ नभए अदालत जाउँला, अदालत नभए पुनरावेदन जाउँला, पुनरावेदन नभए सर्वोच्च
त्यो पनि
1000 भाइ मैले लिएको छैन।
जाउँला, के छ र?
हुन्छ ल
मर्ने बेलासम्म मुद्दा लड्दै बसौँला, के
ठिकै छ। लास्टमा जहिले टुङ्गेला टुङ्गेला होइन
टुङ्गेला, केही फरक पर्दैन। तपाईँहरूलाई त्यस्तो लाग्छ भने के भर? म दाङ गएर लड्न जानुपर्ने होइन, तपाईँ काठमाडौँ आएर लड्न आउने हो।
आउनु पर्ने, त्यस्तै कुराहरू गर्दै जानुहुन्छ। त्यही भएर त तपाईँले चाहिँ यिनी कतिपटक आउँदो रहेछन् दाङदेखि भनेर त तपाईँ मैले चाहिँ मिलाएको।
अब 1000 त मलाई दिनु
उहाँ चाहिँ अब म चाहिँ मिल्छु भनेर भएन, म त मिल्न चाहदिनँ, तपाईँले गर्दा मिल्ने भन्ने कुराहरू हुने हुन्छ।
हामी बोल्ने भनेको उहाँहरू बोल्ने।
उहाँले चाहिँ सोध्नु, उहाँले के भन्नुहुन्छ?
भाइ, के गर्छ के अन्त?
अब सहमतिमा आए मिल्ने के र सहमतिमा नआए त के को मिलाइ भयो त?
सहमति त हो नि, झगडा गरेर जबरजस्ती त हुँदै हुँदैन नि।
जबरजस्ती त हुने चान्सै पनि छैन नि त, हुने कुरो पनि त भएन नि।
भन त ल, त्यो तिमीले भन त।
हाम्रो भनाइ त त्यही हो नि, तलब चाहियो।
मैले यसै सन्दर्भमा वैदेशिक रोजगार विभागका महानिर्देशक विश्वराज पाण्डेसँग कुराकानी गरेको छु।
अब 22 महिना उनीहरू बसे, त्यो दिन ह्याप्पी होइन, सबै चिज उनीहरूले पाएका अनि सबै अब तलबमा नि विवाद नभएको होइन। अब
तलबमा त विवाद छ नि त। उनीहरू गएको 3 महिनादेखि नै उजुरी गरेका छन्। त्यो चाहिँ नि राजदूतावासमा त्यहाँको चाहिँ नि साझा मञ्च लगायतबाट त्यो उजुरी दर्ता गरिएको छ, एनआरएनबाट उजुरी दर्ता गरिएको छ राजदूतावासमा। त्यसको हरि घिमिरेलाई समेत त्यसको जानकारी छ। गएको 3 महिनादेखि उनीहरूले हामीले भने बमोजिम तलब पाएका छैनौँ भनेर गरेका छन्। अब यहाँ कुरा के छ भने उनीहरूले 1800 को करार पत्रमा गए, मेन पावरले चाहिँ अहिले पनि रेकर्ड गरेको छु भन्छ, भिडियो रेकर्ड छ मसँग भन्छ, उसले 700 प्लस 200 को मात्रै रेकर्ड गरेको छु, त्यति मात्रै पाउने हो भनेर भनिरहेछ। त्यसपछि श्रम स्वीकृति गर्नुको अर्थ के भयो त त्यसमा? अनि श्रम गर्दैमा हामीले दिनुपर्छ भन्ने के छ र भनेर चाहिँ विभागकै निर्देशककै उपस्थितिमा त्यसरी भन्दाखेरि त्यो त श्रम स्वीकृतिको त कुनै मान्यता देखिएन नि त त्यसमा त।
श्रम स्वीकृतिको मान्यता छैन। अब मैले यति यथार्थ कुरो गोविन्दजीले के के भन्नु कता कता म गोविन्दजीसँग बुझे पनि छैन।
अब अर्को कुरा के पनि छ भने सर, त्यहाँ
मैले आफूले के नबुझी के बाहिर दिने सुशीलजी?
के क्लियरेन्स गर्न खोज्या भने वैदेशिक रोजगार विभागमा 1800 को श्रम स्वीकृति लिइसकेको छ भने उसले 730 रुपियाँ मात्रै पाएको रसिद छ, ड्राइभिङ काम गरेको छ, लाइसेन्स निकालेर भनेपछि त जुन काम दिएको छ कम्पनीले, उसले भने जुन काममा ऊ गएको छ, जुन तलब सेवा सुविधामा गएको छ, उसले त्यो तलब सेवा सुविधा नपाएपछि त त्यो त विभागले दिलाउनु पर्ने दायित्व होइन र?
विभागले दिलाउनु भने दायित्व 22 महिनासम्म के हेर्नु पर्छ?
हो, त्यही हो। यहाँ समस्या के छ भने 3 महिनादेखि उनीहरूले त उजुरी दर्ता गरेका छन् नि त। चाहिँ राजदूतावास मार्फत र फोन मार्फत पनि मेन पावरलाई त पटक पटक उद्धार गरिदियो भनेर उनीहरूले भनिरहेछन् त। त्यो जबरजस्ती उनीहरूले रोकेर राखे 18 महिना 22 महिनासम्म उनीहरू फर्किन सम्भवै भएन, एक्जिट भिसा लाग्दैन, त्यो सरलाई पनि थाहा छ, मलाई पनि थाहा छ। त मेन पावरले ननिकालुन्जेल, कम्पनीले कामदारलाई एक्जिट भिसा नदिउन्जेल ऊ त फर्किन सक्दैन नि त। त्यसो हुँदा कारणले उनीहरू 22 महिना पुगे कि त्यो कुरा त हामीले बुझ्नु पर्यो नि। ल 22 महिनै पछाडि आए भने पनि उनीहरूले भनेको तलब चाहिँ पाउने कि नपाउने त?
होइन होइन भने दिएको कुरा त विभागमा जानकारी आएकै छैन त। अनिखेरि उसले चाहिँ कम तलब दियो भन्ने
त्यो त मेन पावरलाई पटक पटक उनीहरूले सूचना गरेका छन्। त्यो तपाईँहरूलाई उसले ज्ञापन गरेको मात्रै हो।
अब म बुझ्छु है
एउटा मात्रै सरले मलाई के क्लियर गरिदिनु भने वैदेशिक रोजगार विभागमा भएको संवादको आधारमा भन्दाखेरि गोविन्द प्रसाद उपाध्यायको उपस्थितिमा मेन पावर कम्पनीले अर्को के कुरा पनि भनेको छ भने 50-60 हजार रुपियाँ ल्याऊ अनि तिमीहरूलाई फेरि अर्को कम्पनीमा पठाइदिन्छु भनेर भनेको छ। अब विभागमा निशुल्क भिसा र टिकटको व्यवस्था छ भन्ने कुरा थाहा पाउँदा पाउँदै विभागभित्रै निर्देशकको उपस्थितिमा यस्तो खालको बार्गेनिङ गर्न यो कानुनले मिल्छ?
के भएको छ, म बुझ्छु, मलाई थाहा नै छैन। जब
तिमीहरू चाहिँ ब्ल्याकलिस्टमा राख्ने खालकै परेछौ भनेर भन्नुभयो अरे।
मैले भनेको छु, मैले मेरो ज्यानले भएको छु, मैले कामदारको पक्षमा मैले गरि नै राखेको छु। अब यो कसले के भन्यो के भन्यो भन्ने कुरा महत्त्वपूर्ण होइन। मैले त्यो भने पनि छैन। पहिला कुरा कुन रूपमा गइरहेको छ केस म हेरौँ। अब
यदि उनीहरूले प्रमाण पुर्याएर हामीले नपाएको तलब पाऊँ भनेर दिए, 730 रुपियाँको उनीहरूसँग रिसिप्ट छ हरेक महिनाको तलब लिएको।
के पाजु भनेर चाहिँ राजा हो र भन्ने।
श्रोता, हामीसँग भएको सबुत प्रमाणले प्रष्ट भनिरहेको छ, कामदारले न्यायसङ्गत न्याय मागिरहेका छन्। यस विषयमा विभाग र मेनपावर कम्पनी दोषी छन्। यसमा विभागका कर्मचारीको पनि मिलेमतो छ। त्यसैले यो सरासर अन्याय हो। अब हामी यसबारे फेरि एकपटक श्रम तथा रोजगार मन्त्रीसँग छलफल गर्नेछौँ र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा समेत उजुरी दर्ता गराएर पीडितलाई न्याय दिलाउने कोसिस गर्नेछौँ। श्रोता महानुभाव, यो फगत एक कार्यक्रम मात्रै होइन, वैदेशिक रोजगारसँग जोडिनुभएका तपाईँ हरेकको समस्या र जिज्ञासाको समाधानको थलो पनि हो। त्यसैले यदि तपाईँ कुनै प्रकारको समस्या वा जिज्ञासाबाट प्रभावित हुनुहुन्छ भने हाम्रो हेल्पलाइन नम्बर 9841 10 74 98, 9841 10 74 98 सम्पर्क गरेर सहयोग लिनुहोस्। याद गर्नुहोस्, तपाईँको एक फोनले वैदेशिक रोजगारको तपाईँको यात्रालाई सुरक्षित बनाउन सक्दछ। यो सँगै आजको कार्यक्रममा समावेश गरिएका सबै सामग्रीहरू सकिएका छन्। अर्को हप्ताको शुक्रबार बेलुका 6 बजे फेरि अर्को अङ्क लिएर आउनेछौँ। कार्यक्रम निर्माणमा सहयोग गर्ने साथी चिरञ्जीवी नेउपाने र प्रविधिमा साथ दिने साथी लक्ष्मी पोखरेललाई धन्यवाद दिँदै म सुशील ढुङ्गाना बिदा माग्छु। नमस्कार।